कबसम्म हामीले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 8-7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ।
ए गएको भित्री रात
त्यसकारण संविधानमा हामीले मिनिमम के के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन।
अँ गरेको। अँ।
तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो।
अँ।
जहाँ जाँदाखेरि पनि म एउटै प्रश्न हुन्थ्यो, यो समानुपातिक हटाइदिनुहोस्, समानुपातिक हटाउनुहोस् भनेर।
अँ।
अरू पनि थियो, तर मेन चाहिँ नि मैले समानुपातिकलाई लिएँ। तर समानुपातिक हटाउँदाखेरि संविधानको जुन मर्म छ त्यो मर्मलाई मर्न पनि दिनु भएन हामीले। समावेशी समानुपातिकताको जुन हामीहरूको मर्म छ संविधानको, त्यसलाई मर्न दिनु हुँदैन भनिकन मैले चाहिँ नि महिला र दलितलाई, महिलाको 33% र दलितको 14-15 कति छ होइन, 14% सिट रिजर्भ गरिदिने र महिलाहरूको बिचमा प्रतिस्पर्धा गर्ने, दलितहरूको बिचमा प्रतिस्पर्धा गर्ने।
अब त के गरिन्छ त भोलि नानीहरू फोन सोन गर्दै बिएसए तिनीहरू।
त्यसरी हामीहरू गयौँ भने तपाईँहरूले जुन सोच्नु भएको छ,
ल।
कहिले नेपाली कङ्ग्रेसले जित्ला, कहिले अर्को पार्टीले जित्ला, हामीहरूले राम्रो काम गरेर भने 10 वर्ष जितौँला, 15 वर्ष जितौँला, त यो कुरालाई हामीहरू अगाडि बढाउँ भन्ने मलाई लाग्यो। र मैले यो कुरा धेरै पहिलेदेखि नै बोलिरहेको थिएँ। मान्छेले खिसीट्याउरी पनि गर्थे मलाई, यो हुन्छ र यो तपाईँ भन्दै हुनुहुन्छ। एमालेका साथीहरूसित पनि कुरा गर्न थाले, सबैसित कुरा हुँदै जाँदाखेरि अन्ततोगत्वा त्यो आउन त आएको छ, तर अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन। किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ। किनभने संविधानलाई त टेकेर हिँड्नु पऱ्यो नि त। हामीले टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिने हुन त जीवनजीको अगाडि मैले बोल्नु भएन, उहाँ त लयरै हो होइन, संविधान म त धेरै पढ्नेमा व्यक्ति पनि होइन, एकदम उनी हो। अब जीवनजीले भन्नु होला कहीँ 76को 3मा नजाओस्, त्यो होइन, मेरो कन्सर्न चाहिँ नि त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाँदा के होला, झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा। र अब नेपाली कङ्ग्रेस मात्रै होइन, ट्रेड युनियनका र नेपाली कङ्ग्रेस समर्थित सबै भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू एउटै हामीहरूको मकसद हुनुपर्छ, यो सरकार बाई the कम चलेन भने देश कता जाला फेरि, त्यो पनि सोचौँ हामी। यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। यो विकल्पपछि हामी कसरी जाने त, यसै गरी सरकार बदलिरहने सोचेर अगाडि जान भएन हामीले। र यो अहिलेको जुन सरकार छ, यो सरकारलाई सफल बनाउने कसरी, र भोलि तपाईँको ट्रान्जिसन फेजमा नेपाली कङ्ग्रेसको नेतृत्वको पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, त्यो पनि छ। निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार आउँछ, त्यसपछि त्यो यो सबै ट्रान्जिसनका कुराहरू, यी सबै कुरामा हामी अत्यन्त चनाखो भइकन अगाडि बढ्नुपर्ने हुन्छ। एउटा त 76को 3मा नजाओस् भन्ने हामीले सोच्नु पर्यो। दोस्रो कुरा, संविधानमा मिनिमम संशोधन, श्रमिक आयोग त बेग्लै कुरा हो, श्रमिक आयोग संशोधन हुन सक्छ, त्यसमा धेरै त्यो मिनिमम र म्याक्सिमम लाग्दैन। तर संविधानमा धेरै यस्ता कुराहरू छन् जो कि संशोधन गर्नुपर्ने आवश्यकताहरू छ, तर त्यसमा मिनिमम के गर्न सकिन्छ, निर्वाचन प्रणालीलाई कसरी हामीले सुधार गरेर लग्न सकिन्छ, त्यतातिर हामीहरूको सबै श्रमिक साथीहरूको, ट्रेड युनियनका साथीहरूको, तपाईँको म शिक्षक सङ्घको अध्यक्ष यहीँ देखिरहेका छु, तपाईँको इन्जिनियरिङ एसोसिएसनको सिपिएमको अध्यक्ष देखिरहेका छु म, होइन? र तपाईँहरू पनि एकदमै सिरियस भइकन यो विषयमा तपाईँहरूले हामीसित पनि छलफल गर्नुहोस् र अहिलेको सरकारलाई हामीहरूले सफल बनाउन सकेनौँ भने त्यो पनि सोच्नुपर्छ है। सफल बनाउन सकेनौँ भने देश एकदमै।